2081 साल भदौ 28 गते शुक्रबारको दिन बिहान 11 बजेपछि अचानक काठमाडौँ उपत्यकाको ट्राफिक अस्तव्यस्त झैँ हुन पुग्यो। विशेष गरी अरनिको राजमार्ग त ठप्प झैँ भयो। कारण थियो दुर्गा प्रसाईको अगुवाईमा ट्याक्सी व्यवसायीको आन्दोलन। बिहानको 10:30 बजेपछि ठिमी स्थित प्रसाई निवासबाट सयौंको सङ्ख्यामा ट्याक्सीहरू निस्किए। माइतीघरसम्म पुग्नको लागि भक्तपुरको राधे राधे हुँदै आन्दोलन अघि बढ्दै थियो। अघि अघि दुर्गा प्रसाईको गाडी थियो भने पछाडि पछाडि सयौंको सङ्ख्यामा ट्याक्सीहरू थिए। जडीबुटी चोकमा ठूलो सङ्ख्यामा प्रहरीहरू बाटो छेकेर उभिएका थिए, जसको कारण प्रसाई त्यहाँबाट अगाडि बढ्न सकेनन्।
हामीलाई यहाँ नजिकै खुला प्राङ्गण छ तिनकुनेमा, अगाडि बढ्नुहोस् है। तपाईँहरू ल ट्याक्सी लिएर आउनुहोस् अगाडि, सबै साथीहरू ट्याक्सीमा चढेर आफ्नो ट्याक्सी लिएर आउनुहोस्।
मजदुरको कुरो कसैले नसुन्ने, तिमीहरू के बर्दियाको के देखायो तिमीहरूले मजदुरलाई साथ नदिनु हो भने? मजदुरले के भनेछ? शान्तिपूर्ण र्याली घुमाउँछु भन्दा जान नपाउने माइतीघर। ए केपी ओली अरूको भए सबैले जान दिन्थ्यो होइन, स्कटिङ गरेर
अब स्कटिङ गऱ्यो भने हामीले नि गाडी जहाँ छ त्यहीँ त्यसो पारेर रोकिदिनुपर्छ।
भोलि गर यो
हामी जहाँ छ त्यहीँ रोकिदिने हो, जुनै आउँछ जुनै सुकै होस् जोसुकै आओस्, हामी पनि गाडी त्यसो पारिदिने, स्कटिङ गर्नै नदिने।
के हो नि सर? हामीले शान्तिपूर्वक गरेको नि र्याली, हामीले कसैलाई केही गरेको छैन नि।
हामी किन दिने? हामी स्कटिङ गर्दा
अनि हामीलाई जान दिनु भनेको नि।
हामीले पनि जनतालाई आफ्नो बाटोमा हिँड्न पाउने अधिकारको सुनिश्चित मात्रै गरे हो।
तपाईँहरूले हाम्रो गोली हान्नुहोस्, तपाईँहरूले गोली हान्छु भनेर हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ।
हामीले कसैलाई पनि यहाँ सडक अवरोध गरेर जनतालाई दुःख दिने कामको विरुद्धमा हामीले प्रचलित कानुन अनुसारको काम गरे हो।
यो गाडी चलाउँदै सबैले
यो कुरा तपाईँहरूलाई प्रश्न गर्नु, हामीले कसैलाई रोक्न खोजेका छैनौँ। हामीले जनताले सहज रूपमा सडकको प्रयोग गर्न पाउने अधिकारका निम्ति हामीले बाटो खोलिएको हो।
तपाईँहरू हामीलाई किन गाडी जानलाई
त्यो हिसाबले यहाँहरूले बुझिदिनु होला।
हामीलाई पनि जान दिनु पर्यो नि त। तपाईँहरूले
तपाईँले कुनै पनि हालतमा सडक अवरोध गर्न पाउनुहुन्न।
हामीले अवरुद्ध गरेको छैन, तपाईँहरूले गरेको अवरुद्ध, तपाईँहरूले बाटो छेकेर चाहिँ बाटो अवरुद्ध भएको,
निषेधित क्षेत्र, राज्यले तोकिएको निषेधित क्षेत्रमा तपाईँले प्रवेश गर्न पाउनुहुन्न र तपाईँले यसरी सडक अवरोध गरेर लाखौँ यात्रुहरूलाई दुःख दिन पाउनुहुन्न।
तपाईँहरूले गरेको, हामीले लापरवाही गरेको छैनौँ।
स्थानीय प्रशासनले, प्रहरीले तपाईँले गरेका यस्ता गैर कानुनी कामका विरुद्धमा प्रहरीले प्रचलित काम अनुरूपको कार्य मात्रै गरेको यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
अनुरोध भन्ने त्यसो भए हाम्रो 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 खोइ बुझ्छ, हाम्रो व्यवसाय बुझ्ने खोइ, हाम्रो दुःख बुझ्ने खोइ, बुझ्ने खोइ।
हामीलाई चाहिँ किन जान नदिएको? एक यहाँ ट्याक्सी अलिकति अगाडि जान कसैले हाल्ने होइन, पैसा लिनुपर्छ मिटर चलाएर।
मिटर चलायो होइन, छेउदिनुपर्छ बोक्नेलाई। किन बोक्ने नि हामीले?
उनीहरूलाई चाहियो भने चाहिँ बिच बाटोमा पनि रोक्ने।
किन बोक्ने हामीले?
हामीले चाहिँ एउटा दुख बिमारी भए मान्छेलाई हाल्दाखेरि पनि चिट काट्ने यिनीहरू,
हो ठिक हो,
त्यसो गर्न पाइन्छ? मान्छेको अवस्था हेरेर हुन्छ। मैले नर्भिकमा बिरामी मान्छेहरूलाई मैले चिट खाएको छु, मैले
त्यही भएर यो कामै छैन।
यस्तो गर्न पाइन्छ?
यो बिमारी मान्छे अब मान्छे हाल्ने र ढाल्ने त पाउनु पर्यो नि।
सब यो बर्दियाको भरौटे हो, नेताको भरौटे हो। नेताले जे भने त्यही हुन्छ यिनीहरूलाई।
मान्छे
मजदुरको सुन्छ, मजदुरको कसैले सुन्दैन।
सुन्दैन सुन्दैन यिनीहरू।
मजदुरको सुन्ने भए यो देश के हुन्थ्यो आज? तिमीहरू चाहिँ केपी सेरे सबैको भरौटे हो, अरू कोही पनि होइन।
बिमारी मान्छे अब बुढाबुढी मान्छे हाल्दा पनि चिट हानिदिन्छ यिनीहरूले।
तिमीहरू गोलीमा छाती थाप्न तयार छौ, मजदुरसित बिना गोली लिएर लडा। हस्पिटलमा मान्छे प्याक प्याक भएर मर्छन्।
एम्बुलेन्स पछि ट्याक्सी, एम्बुलेन्सै हो सेकेन्ड ट्याक्सी
एम्बुलेन्स भन्ने बित्तिकै घर घरमा आउँछ।
घर घरमा लिन आउँछ।
यो ट्राफिकले यिनीहरूलाई कसैले यो बाटोमा हाल्यो, लोकल गाडी चल्छन्, चल्दैन, ट्याक्सी नै चढेर हिँड्छन्। यहाँबाट उ त्यो अगाडि चोक जान पऱ्यो भने यिनीहरू नै हो हामीहरूलाई चिट काट्ने, लापरवाही गर्ने। उनीहरूका लापरवाही चाहिँ केही पनि नहुने। हामीहरूले चाहिँ ट्याक्सी भनेको जहाँ पनि रोकेर हाल्न पाउँछ। मैले के भने सर,
हात हाल्न पनि पाइँदैन, गाडी छेक्न पनि पाइँदैन।
मैले के भनेको?
चाहिँ कुनैले पनि सङ्घ संस्था पनि ट्याक्सीका धेरै छन्, तिनले पनि हामीले केही गरेको देखेनौँ। विदेशी एप्सभित्रै कमिसन तिर्नुपर्ने, पेट्रोल महँगो, चामल महँगो, दाल महँगो, काठमाडौँमा बसेरै त ट्याक्सी चलाउने हो, कोठा भाडा महँगो। यो चपेटाले गर्दाखेरि चाहिँ यो विदेशी एप्स बन्द गर, नेपाली एप्स लागू गर। यहाँ उठेको करले यो ड्राइभरलाई नेपालमा उठेको पैसा छ भने त ड्राइभरको इन्सुरेन्स होला, भोलि बिरामी पर्दा, एक्सिडेन्ट हुँदा औषधि खर्च, मेडिकल खर्च यसो राज्यले त हेर्ला नि। यो पैसा त सिधै विदेश गयो, हामीलाई केही फाइदा भयो त? हामी त दिन प्रतिदिन तिरेका तिरै छौँ। राज्यले लियोस्, ट्याक्स लियोस्, हाम्रै राज्यले लियोस्, तर हाम्रो हक हितको लागि भोलि उसले हेर्नेछ। राज्यमा सम्पत्ति भइसकेपछि त के गर्छ त, भोलि हेर्छ। हाम्रो अपेक्षा त्यही नै हो।
सवारी साधनमा क्षति पुग्नुभन्दा अगावै तपाईँहरूले आफ्नो ट्याक्सीलाई सुरक्षित तरिकाले सडकबाट हटाइदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया।
आज बङ्गलादेश र श्रीलङ्काको जुन अवस्था भएको छ, आज यो देशमा भोलि यही मजदुर उठेर चाहिँ आन्दोलन गर्नु पर्यो भने त्योभन्दा घना जोर भएर चाहिँ यो देशबाट यिनीहरू निक्लिएर भाग्नुपर्ने अवस्था आउँछ।
घन्टौँको प्रतीक्षा र प्रहरीसँगको घम्साघम्सी पश्चात पनि प्रहरीले बाटो नछोडेपछि प्रसाईं गाडीबाट ओर्लिएर पैदलै ठिमीतर्फ लागे। केही समय पश्चात प्रहरीले प्रसाईंको गाडी तथा अन्य ट्याक्सीहरूलाई पुनः भक्तपुरतर्फ नै फर्काइदिए।